तारेभिर आइसकेको छु, देख्न सक्नुहुन्छ। तारेभिरमा चाहिँ के छ के छ जहिले जान्छस् भन्नुभएको थियो नि, यस्तो छ बिहानको भ्यू चाहिँ। आज चाहिँ मैले कति टाइममा हान्ने रहेछु यो पुरा ट्रेल, कति टाइम कति मिनटमा हान्ने रहेछु त्यो हेरौँ। सो कहिले पनि ट्राई गरेको छैन, सय त के 400-500 पटक हानिसक्यो, तर आजसम्म त्यसरी हानेको छैन। सो आज चाहिँ त्यसरी हानिदिउँ, कतिको टाइममा हानिने रहेछ होइन। त्यस्तै I think त्यही 6-7 बढीमा लाग्यो, 6-7 मिनट चाहिँ लाग्ला, नत्र भने बढी चाहिँ लाग्दैन यो ट्रेल। यस्तो बवाल छ, एक्लै गइरहेको छ आज चाहिँ, यस मजा आउँछ। म जान लागेको ट्रेल चाहिँ देख्न सक्नुहुन्छ यो पहाड सरर। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ टक्क लाएर तारेभिरको इन्डिङबाट भ्लग स्टार्ट हुँदैछ मेरो चाहिँ, देख्न सक्नुहुन्छ। टक्क लाएर आज चाहिँ सोलो राइड, अनि बिहानको त्यही 4-5 बजिसकेको छ अहिले चाहिँ। अनि अब चाहिँ म यो उकालो जाँदैछु। सो घरबाट चाहिँ भ्लग नगरेको मैले, अब यो उकालो चाहिँ म ठेल्दै जान्छु, अनि माथिबाट चाहिँ फेरि चलाउँदै टक्क लगाएर तारेभिर। आज चाहिँ मैले कति टाइममा हान्ने रहेछु यो पुरा ट्रेल, कति टाइम कति मिनटमा हान्ने रहेछु त्यो हेरौँ। सो कहिले पनि ट्राई गरेको छैन, सय त के 400-500 पटक हानिसक्यो, तर आजसम्म त्यसरी हानेको छैन। सो आज चाहिँ त्यसरी हानिदिउँ, कतिको टाइममा हानिने रहेछ होइन। त्यस्तै I think त्यही 6-7 बढीमा लाग्यो, 6-7 मिनट चाहिँ लाग्ला, नत्र भने बढी चाहिँ लाग्दैन यो ट्रेल। सो जान चाहिँ फेरि 1 घन्टा लाग्छ। सो यता चाहिँ मेरो साइकल छ टक्क लगाएर, अनि यता चाहिँ मेरो एक्सट्रिममा पानी मिसाएर खाँदैछु म चाहिँ। म चाहिँ पानी हालेर खान्छु क्या, एक्सट्रिममा चाहिँ बाक्लो हुन्छ। सो त्यही हो गाइज, हो आज आइतबार छ, मान्छेहरू पनि खासै छैन भनेर म त्यसरी हान्न लागेको। अनि मान्छेहरू छैन नि त एउटै हो नि। अनि यस्तो बेला चाहिँ डिस्टर्ब गर्दैन अब टक्क लाएर होइन। तर बिच बिचमा आजभोलि चाहिँ के भएको रहेछ भने यस्तो छ कि पुरै पानीले आज असार साउन हो नि त आजभोलि, अनि यस्तो छ ढुङ्गा पहिरो गएर बिच बिचमा ढुङ्गा, यस्तो खोलाहरू छ। सो केही छैन, यत्तिको अलिअलिको त जान्छ, तर मैले आज केही पनि बोकेको छैन कि फेरि साइकललाई चाहिने केही पनि, एलेङ्की सेलेङ्की ट्यु स्यु केही पनि बोकेको छैन आज चाहिँ। बिग्रियो भने ठेलेर कहाँ पुग्नुपर्ने हो। So good morning everyone, के छ त नि हालखबर तपाईँहरूको? यसो कमेन्ट गर्न नभुल्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यसो आफ्नो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। सो यो अब यस्तै हो जिन्दगानी होइन, के भन्नु र अरू त अब सोलो राइड आएको छु, नेक्स्ट टाइम फेरि केटाहरूसँग जानुपर्ने हुन्छ। सो आज चाहिँ मलाई सोलो राइड नै जान मन लागिरहेको थियो, ठ्याक्कै सोलो राइड नै चल्दिएँ फेरि म पनि। अस्तिदेखि जाने भनेको फेरि जाने टाइमै मिलेन क्या, त्यही भएर म पनि दिउँसो जाने भनेको दिउँसो घरि के घरि के यताउता यताउता। सो बिहान भए चाहिँ अलिकति दिमाग पनि फ्रेस हुन्छ। सो अनि फेरि राइड गरेर आएर फेरि काम गर्नु पनि हुन्छ। त्यही हो गाई चाहिँ दुःख छ काठमाडौँमा एक्लो बस्नुको। म चाहिँ काठमाडौँमा एक्लै बस्छु नि त, अब त्यही भएर गाह्रो छ। सो आएपछि फेरि उता आफ्नो ड्युटीतिर लाग्नु पऱ्यो, अफिसतिर। त्यही हो ल गाइज, मेरो कामको पनि बिस्तारै म भ्लग ल्याउनेवाला छु, किनभने अहिले मैले क्यामेराहरू सेट गरेको छैन। क्यामेराहरू टक्क मिलाएर दुई तिन साइडबाट टक्क मिलाएर त्यसको लागि चाहिँ म गर्छु। सो या मैले 6-7 वर्ष काम गरेको त्यो काम चाहिँ जस मेहनत चाहिँ राम्रै ऊ छ होइन, भनौँ न। अब मूर्तिहरू खोप्ने त अब अलिकति टाइमै लाग्छ सिक्दाखेरि पनि। सो या देख्न सक्नुहुन्छ भ्यू। ए अब कस्तो चाहिँ हान्छु होला त एक्लै एक्लै क्या। त्यही नै हो गाइज, म चाहिँ आधा उधी गइरहेको छु, आधा उधीमा पुगिरहेको छु। देख्न सक्नुहुन्छ। ओहो बादल कुहिरै कुहिरो, झन् बिहान त मान्छे हुँदैन भनेको त बरु बिहान चाहिँ बरु अशक्त आमाहरू अङ्कलहरू बाजेहरू आउने रहेछ क्या यसो मर्निङ वाकको लागि। मैले एक दुईजना भेटेँ। सो अहिले म एकदम नत्र भने म टाढैबाट ब्रेक हाल्छु, अहिले डिस्टर्ब भयो भने अब यस्तै हो। अब आज डिस्टर्ब नहोला भनेको जस चार पाँचजना बुढो बुढो अङ्कलहरू अशक्तहरू अब त्यो हुन्छ नि बिहान मर्निङ वाक आउने अङ्कलहरू हुनुहुँदो रहेछ। सो केही छैन यहाँ सो इन्जोय टक्क लाएर है। आज चाहिँ एक्लै, यताको भ्यू चाहिँ यस्तो बवाल छ, एक्लै गइरहेको छ आज चाहिँ, जस मजा आउँछ। तरी गइरहेको छु म चाहिँ एक्लै एक्लै, तर मजा आउँछ। जस बिहानको भ्यू चाहिँ हेर्नु न कस्तो हरियो छ क्या। आजभोलि चाहिँ पानी परिरहेको हुन्छ नि त, हिजै आज पनि पानी पर्छ भन्दै थियो गुगल त्यो उसले त, तर म त्यही पनि हिँडिदिएको, तर ठिक्क पानी पनि परेन, ठिकै भयो। सो के भन्नु र अरू त, के भनौँ के भनौँ हुन्छ यार, भ्लगमा पनि अब यसो सपोर्ट देखाइदिनु पऱ्यो गाइस, सपोर्ट देखाइदिनु पऱ्यो। म चाहिँ टक्क लाएर विडो मेकरमा आइसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क लाएर तारेभिरकै एकदम धेरै डेन्जरस भन्छ सबैजनाले। सो उकालो जाँदाखेरि चाहिँ यस्तो हुन्छ कि, यस्तो हुन्छ, यत्रो खाल्डाखल्डीहरू भरे नागेर झर्नुपर्छ, यहाँ फेरि तल जाउँ त्यस्तो छ। सो भरे यही बाटो झर्छु म। राइट, कडा हान्नुपर्छ गाइस आज कडा। फाइनली म चाहिँ टक्क लाएर तारेभिर आइसकेको छु, देख्न सक्नुहुन्छ। तारेभिरमा चाहिँ के छ के छ जहिले जान्छस् भन्नुभएको थियो नि, यस्तो छ बिहानको भ्यू चाहिँ, सुनसान छ, बवाल चिलको छ चिलको। सो म चाहिँ यहाँ एकछिन आराम गर्छु। वेट, एकछिन आराम त गर्नु पऱ्यो, यसो पानी सानी खानु पऱ्यो, त्यसपछि चलिदिनु पऱ्यो। यस्तो छ भ्यू चाहिँ टक्क लाएर म जान लागेको ट्रेल चाहिँ देख्न सक्नुहुन्छ यो पार्ट सरर। अब चाहिँ म चल्दिन लागेको, सबै खाइसकेँ पानी सानी पनि टक्क एकछिन यसो एक्सर्साइज पनि गरेँ। सो पछाडिको भ्यू चाहिँ बवाल छ गाइस, बवाल देख्न सक्नुहुन्छ। पिउ, ओ my God. ल अब चाहिँ इन्टु भ्लग जोसिसक्यो, एक्लै एक्लै भयो भने फेरि एक्लै पनि छु, अलिक रिस्की नलिकन पनि जाउँ, नलडी तर सेफ, तर बरु धेरै टाइममा नपुगे पनि केही हुँदैन। सो मलाई लाग्छ 6-7 मिनटमा त कसो चाहिँ पुगिँदैन होला त। मेरो इन्ड चाहिँ ठ्याक्कै यो जङ्गलको ठ्याक्कै तल उमा हुन्छ, यो ठाउँमा ठ्याक्कै यहाँबाट हुर्र गयो, ठ्याक्कै ऊ यो ठाउँमा हुन्छ क्या, ऊ यो ठाउँमा। अनि यत्रो लामो बाटो 5 मिनटमा हान्नु भनेको, 5 मिनट भन्दा 6-7 मिनटमा हान्नु भनेको यसो ठिकै हो। सो अहिले चाहिँ कति बज्यो त हेरौँ न त, कति बज्यो त, तपाईँहरूलाई पनि खुल्दुली लाग्न सक्छ। ठ्याक्क 8 बजिसकेको छ, देख्न सक्नुहुन्छ। कता गयो ए है, 1 मिनट मात्रै बाँकी छ। सो यताको भ्यू चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ फोनबाट पनि टाइम स्टार्ट गरेर हिँड्छु यहाँबाट, यहाँ पर गएपछि स्टार्टिङ यो हेलिप्याड ट्रेलको स्टार्टिङ पोइन्टमा आएपछि। सो यो ट्रेल चाहिँ खासमा के भन्छ, यो डाउनहिल पुरै डाउनहिल छैन क्या, तपाईँको हुन्छ नि डाउनहिल मात्रै छैन क्या यसमा चाहिँ। यहाँनिर भनेको चाहिँ इन्ड्युरो टाइपको हो क्या यो ट्रेल चाहिँ। अब कस्तो भनौँ, अब कोही कोही ठाउँमा फेरि खतरा डाउनहिल पनि छ, कोही कोही ठाउँमा फेरि तेर्सो तेर्सो, कोही कोही ठाउँमा उकालो पनि पेल्नुपर्ने छ। सो यसको लागि चाहिँ स्टामिना अलिकति चाहिन्छ मान्छेमा, त्यही भएर एक्सट्रिम खाइदिएको गाइज। सो चतर चतर अब चलिदिनु पर्ने हुन्छ गाइज। या यता त नारायण थानको भ्यू चाहिँ हेर्नु न ल, आम्मामामा खतरा पानी परिरहेको जस्तो देखिन्छ, तर यो चाहिँ बादल हो गाइज, बादल। यी बादलसँग रमाउनु छ भने चाहिँ तपाईँहरू बिहानै उठ्नुपर्ने हुन्छ, अल्छी लगाएर सुतेर चाहिँ हुँदैन है गाइज। ल त्यही हो। सो मेरो यो साथ दे योपालि नलट अरे क्या उसलाई जस्तो। ल त्यही हो गाइज, चतर चतर। ओके गाइज, अब चाहिँ चलिदिनु पर्ने हुन्छ। सो बिस्तारै जाउँ न होइन बरु, तर सेफ चाहिँ हुनु पऱ्यो। यो त हान्न त हानिरहेकै हो। ए आम्मामा, यता तलतिर चाहिँ त्यो तपाईँहरू यहाँ तारेभिर आउँदै हुनुहुन्छ भने चाहिँ यसरी सिसा चाहिँ नफुटाउनु होला। यो पुरै यो तलतिर पुरै सिसै सिसा छ क्या। म यसो एकचोटि यो गएको थिएँ कि गाई हो, यता पुरै सिसै सिसा छ, टिखु टिखु यसरी उब्रिरहेको छ। जुत्तामा पनि प्वाल बनाएर घोप्ला, त्यही भएर तपाईँहरूलाई पनि यसो भनिरहेको छु। अब यहाँनिर त तारेभिरमा आएपछि त यसो भ्यू हेरेपछि त रमाइहाल्छ मान्छेहरू, ओहो गरेर बुङ बुङ यहाँ लोडीबुडी गऱ्यो भने घोस्देला ढाडतिर पुरै सिसै सिसा फुटेको छ। सो सिसा फुटाउने अब मान्छेलाई चाहिँ मान्छेको चाहिँ जय होस्, भए होस्, नभए नहोस् होइन, त्यही हो ल। अब के भन्नु त अरू त, यस्तो ठाउँमा अब सिसा, यस्तो राम्रो ठाउँमा चाहिँ सिसा यसरी नफुटाइदिनु होला। अब यस्तो राम्रो छ होइन, पुरै सिसै सिसा छ क्या। बियर खानुहुन्छ ठिक छ, तर त्यसलाई फेरि प्लास्टिकमा, जुन प्लास्टिकमा ल्याउनुहुन्छ त्यो प्लास्टिकमा फेरि लानुहोस् क्या, त्यो हो नि त। फेरि आज निप्याटै लाउन भुलेछ, केही छैन ल। या अब यहाँ पर जाउँ, त्यसपछि टाइम स्टार्ट गरौँ है त। स्टार्टिङमा यस्तो डेन्जर छ कि हेर्नु है, आम्मामा त्यहाँ फेरि खाल्डो भएर रहेछ। ल त गाइस हो, आज मेरो स्टार्ट भयो आजको साइकल राइड। सब चेक गरेर मात्रै तपाईँहरू पनि चलाउनु होला। यो डेलरहरू अनलक यो उहरू, यो के अरे सस्पेन्सनहरू अगाडि पछाडिको। सो हाम्रो चाहिँ डबल सस्पेन्सनको चाहिँ यो पनि लक गर्नु मिल्छ, यो नि लक गर्नु मिल्छ। अनि ड्रपर भयो, ड्रपर चाहिँ जहिले तल गरेर चलाउनुपर्छ डाउनहिलमा। सो अहिले चाहिँ ठ्याक्कै कति बजिसकेको छ भने 8:08 भइसकेको छ। 3 2 1, 1-2 सेकेन्ड ढिलो भइहाल्छ होइन, केही हुँदैन 1-2 सेकेन्डले। सो तल पुगेर कतिमा हुन्छ है त। So 3 2 1 let's go. ओए के हो यस्तो सुरुमै, एट आम्मा एट सुरुमै स्टार्टिङमै आजभोलि त डेन्जर भएर रहेछ। साइकल आयो। Shit. Oh, shit. म त खासै बोल्दिनँ, बोल्यो भने गल्छ क्या। Shit. Hut. आम्मामा, डेन्जरस। अब तेर्छु। Oh shit. अरू बेला त झर्थ्यो नि, आज झऱ्यो यार त्यहाँ।
तेर्सो हो क्या, अलिक गाह्रो। साइकल। हिलो। हट। उठ। Shit. कताबाट ट्रेलै बिर्सिसकेँ। अन्तिम। के भयो यार? अब गाई चाहिँ यस्तो छ, अरू बेला भए त यो ट्रेल पनि राम्रै हुन्थ्यो नि त। यो आजभोलि भनेको चाहिँ के भन्छ बर्खाको समय हो नि त। अब हिउँदमा र बर्खामा धेरै फरक हुन्छ। सो अहिले चाहिँ बर्खा छ, त्यही भएर तपाईँहरूलाई ट्रेल पनि देखाइहालेँ अघि नै जाँदा जाँदै कस्तो कस्तो थियो भनेर। अरू बेला भए चाहिँ अब अलिकति राम्रो हुन्छ के, अनि ढ्याक ढ्याक ढुकढुक पनि धेरै हुँदैन, अलिक स्मुथ टाइपको हुन्छ ट्रेलहरू पनि, त्यही भएर अलिक फास्ट हुनसक्छ। सो ट्राई चाहिँ गरेको छैन। अब यो बर्खामा चाहिँ मैले ट्राई गरेँ, अब त्यही हो, भोलि पर्सि पानी नपरेको बेला नि एकचोटि ट्राई गरौँ कतिको फास्ट हुनसक्छ। फेरि मैले चाहिँ अलिकति यस्तो घुम्ती घुम्ती हानिदिएँ कि, किनभने अब त्यही हो, सधैँ रुट हानिरहेकै रुट हाने। अनि गाह्रो छ गाइज हौ पेल्नलाई। देखिहाल्नुभयो ट्रेलमा अब पुरै हरियाली छ, लेउ लेउ पलाएको छ, चिप्लो छ क्या, त्यही भएर पनि म अलिकति सम्हालेर हिँडेको। म लड्नु के लड्नु होइन, बरु सम्हालेर बिस्तारै जाउँ भनेर म चाहिँ त्यही हो। ल अब यहाँबाट अलिकति उम्यालो तान्दै जाउँ है त, तपाईँहरूलाई कस्तो लाग्छ? सदर सदर
यो चाहिँ तालिम निकै लिनु भयो यस्तो साइकलमा यस्तो ओह्रालोमा।
बानी हो आमा, देख्नुभयो?
अनि म त डर लागेको नि।
हजुर यसो बिहान प्र्याक्टिस गर्नलाई।
पहिला पहिला आउँदा पनि होइन, कस्तो त्यो दुईजना थियो त्यो बेलामा चाहिँ, म बिथारो नि बाबु बिथारो भनेको मैले है, त्यो बेलामा पनि डर लागेको थिएँ।
हजुर हजुर हजुर
आज पनि हेर्नु त्यस्तो ओह्रालोमा कस्तो तालिम लिनुभयो तपाईँले त है।
हजुर प्र्याक्टिस गरेर आमा।
धन्यवाद।
हुन्छ हस्।
अब चाहिँ नहिँडे हुन्थ्यो जस्तो लाग्छ कि त्यो डर लागेर हजुरलाई।
हजुर चाहिँ कहाँसम्म हिँड्नुभयो? ए ए ए हजुर चाहिँ कहाँ बस्नु, कहाँ हो घर हजुरको चाहिँ?
हामी यता गोकर्ण खाली
ए ए ए हजुर यता चाहिँ कहाँ जानुभएको?
यता यहाँ माथि आएको चिनिएको मान्छे भेटेको।
ए ए ए हस् हस्।
के खानुभयो तपाईँ?
म त राई।
ए तामाङ राई।
हजुर हजुर।
ए
हजुर हजुर हजुर, तामाङ राई झन्झनी। हुन्छ, हस् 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 आमा हस्। हजुर हजुर, एकदम बानी हो आमा। हजुर हजुर, अलिक बाटो खराबै हुन्छ। हजुर हस् हस् आमा हस्। अलिकति टाइम चाहिँ सोचेको भन्दा अलिकति बढी धेरैमा झरी पुगेछ, अनि 7 मिनट त्यही हो ल। अब टक्क लाएर चल्दै है त गाइज। सो गाइज, म चाहिँ जगडोलमा आइसकेको छु। आया, यहाँनिर चाहिँ कि बिहानै मान्छेहरू हुने रहेछ कि बेलुकै हुने रहेछ क्या, यहाँ कम्ता हुँदैन मान्छेहरू यार। अहिले चाहिँ ठ्याक्कै अब अफिस जानुपर्ने हुन्छ, कसैको कसैको रेडी हुनुपर्ने छ, खानासाना पकाउनु पर्ने हुन्छ होइन, त्यही हो ल। वेट, एउटा मिठो म्यानुअल। ओए दामी, ओए दामी गाई छ। वेट, दामी दामी। यताबाट यता जानुपर्ने हुन्छ म चाहिँ। ओ my, लडेन पनि, प्लस साइकल पनि केही पनि भएन, त्यसैमा खुसी मान्नुपर्छ आज। अब टाइम त बिस्तारै घटाउने हो। याप, फर्स्ट टाइम हो गाइज म चाहिँ त्यो टाइममा हानेको। जोस चाहिँ आउने रहेछ। त्यसरी चाहिँ हानिराख्यो भने तपाईँको अरूलाई काम नदिए पनि रेसको लागि चाहिँ काम दिन्छ है। त्यसरी यसरी पाइडलिङ पेल्ने होइन, टाइममा हान्ने बानी भयो भने चाहिँ तपाईँको रेसको लागि चाहिँ राम्रो हुन्छ। सो त्यही हो, म चाहिँ अहिले पानी ट्याङ्की यो चुचेपाटीमा आइसकेको छु, आइपुग्न लाग्यो भनौँ न। हो मजा आयो। अहिले त घाम लागिसकेको छ, अब गएर खानासाना पकाएर फेरि काममा ड्युटीमा अफिसमा जानुपर्ने हुन्छ गाइज। अफिसमा गाह्रो छ नि इन्टु भ्लगलाई, तपाईँहरूको लागि यसो टाइम मिलाएर भ्लग ल्याएर आउँछु, तपाईँहरू चाहिँ स्किप गरिदिने के हो, यस्तो भएन नि त यो त गाइज। हो माया देखाइदिनु पऱ्यो। अब त्यही हो, यत्रो दुःख गर्छ यार साइक्लिङमा त धेरै दुःख मात्रै हुन्छ क्या। अब लास्टमा आएर तपाईँको फल पाउनलाई गाह्रो छ। मैले चाहिँ कन्टिन्यू दिइरहेको हुन्छु यस्तो भ्लगमा चाहिँ, किनभने अब मोनिटाइज भइसकेको छ नि त मेरो, त्यही भएर मैले चाहिँ भ्लगमा कन्टिन्यू दिन सक्छु, दिने हो, सक्छु होइन, भ्लगमा कन्टिन्यू दिने हो। गाइज लास्टमा आएर फेरि आज पनि पङ्चर भइसक्यो यार। हेर्न अस्ति पनि ठ्याक्कै त्यहीँनिर पङ्चर भएको, बिग्रेन भनेर झन् ढुक्क भइरहेको, लास्टमा आएर यस्तो। सो गाइज, आज चाहिँ अर्को दिन टक्क लाएर फेरि मेरै घरबाट भ्लग स्टार्ट हुँदैछ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जान्छौँ आज फेरि स्विमिङ खेल्न, फेरि ब्याक टु ब्याक स्विमिङ खेल्न जाँदैछौँ कि आज चाहिँ, किनभने गर्मी महिना छ नि त। एकचोटि खेलेको त पल्क्यो, तर त्यो ठाउँमा अस्तिको ठाउँमा चाहिँ जाँदिनँ म, जस उता जोरपाटी जान्छु, जोरपाटीमा दाइहरू आउनु भएको छ, सो त्यतै भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ म घरबाटै भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ त्यही आज चाहिँ हाम्रो कति बजिसकेको छ भने 12-1 बजिसकेको छ। आज पनि फेरि पानी पर्ला जस्तै भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यही हो, म चाहिँ साइकलमा जानु लागेको, सबै दाइहरू साइकलमै आउँछ। अनि त्यही हो, अब चाहिँ म यहाँबाट बौद्ध जान्छु डाइरेक्ट। तपाईँहरूलाई अब आज त हेलमेट नलाइकन जान्छु नि त म, त्यहाँसम्म त अब के हेलमेट सेलमेट होइन, गर्मी हुन्छ, त्यही भएर चाहिँ म हेलमेट नलाइकन टक्क लगाएर जान्छु। अनि यसरी नै तपाईँहरूलाई भ्लगमा भेट्दै गर्छु। अनि स्विमिङ पुलमा गएर तपाईँहरूलाई भेट्नुपर्ने हुन्छ। आज पनि बबाल बबाल हान्नुपर्ने हुन्छ। अस्ति नै उल्टी सुल्टी हान्न नपाएर कस्तो मजा आइरहेको थिएन, आज चाहिँ हान्नुपर्छ गाइज चाहिँ। त्यही हो, ल चलिदिएको गाइज चाहिँ, चलिदिएको। ल टक्क लगाएर म चाहिँ बौद्ध आइसकेँ, देख्न सक्नुहुन्छ। छिरिङ दाईकोमा आएको है, खासमा छिरिङ दाई पनि जान्छु भनेर हेरौँ। छिरिङ दाईको क्याफे चाहिँ यहाँ छ, म जाँदैछु साइकल डोराउँदै। यहाँ चाहिँ चलाउनु दिनुहुन्न खासै। ओ my God, के हो यार, बौद्ध पनि आजभोलि त यस्तो बनाइरहेको रहेछ नि त। क्याफेमै छु भन्नु नि त, क्याफे त यस्तो छ त, ए यता रहेछ। ल क्याफे चाहिँ मेरो दाइलाई भेटिसकेको छु यता। धेरै दिनपछि मेरो भ्लगमा स्वागत छ हजुरलाई। अब स्विमिङ खेल्न जाने हो दादा पनि, टक्क लाएर म चाहिँ बौद्धमा आइसकेको छु। दाइको क्याफे यता छ।
यहाँनिर त के घर बनाउँदै रहेछ, यता बौद्धको भ्यू चाहिँ यस्तो छ। जाउँ त जाउँ ल। ओके गाइज, हामी चाहिँ निस्किसकेको छौँ बौद्धबाट नि। दाइ चाहिँ अगाडि बाइकमा गइराख्नु भएको छ, म पछि पछि साइकलमा। सो दाइ चाहिँ खेल्नुहुन्छ हुन्न त्यो चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ लिएर चाहिँ हिँडिसकेको छु दाइलाई। आमामा विली दाइ, विली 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 होइन होला है। सो त्यही हो गाइज, गर्मी भएर मर्न लागिसक्यो। ओम्मामामामा ओम्मामामामा, अरे अरे दाइहरू कहाँ हुनुहुन्छ? साइकल चाहिँ कता राख्ने? एक चिजहरू चाहिँ यहाँ राखेको। यहाँ ब्याकफ्लिप हान्ने साइकल जाइन्ट नेपाल खाएको छ नि। ल त्यही हो, हाम्रो स्विमिङ पुल आइसकेको छु टक्क लाएर यता, तर खासै मान्छे चाहिँ भिड होइन छ।
किन दाइ?
जस्तो लाग्यो क्या, तर होइन।
सलाम आलेकुम।
सलाम अलैकुम हबिबी हबिबी।
ल कला देखाइदिनुहुन्छ दाइले, ल हानिहाल्नु त ल।
Yes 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 yes, check it out, check it out, it's me Amphu.
होइन यहाँ नुहाउनु पर्दैन। कहाँ छ दादा, कहाँ हो?
ल म डाइफ हान्नेवाला छु। केटाहरूलाई मैले लिड हान्दैछु, म चाहिँ यहाँ छु। कस्तो चाहिँ हान्छु त अब म हेरे, कस्तो चाहिँ हानौँ त हौ? के गर्ला जस्तो छ है भाइले।
त्यही गाइज, आज चाहिँ म धेरै गोप्रोलाई भित्र राखिनँ। यता साइड चाहिँ अलिक अलिक होचो रहेछ, यता चाहिँ अलिक यसरी गहिरो गहिरो हुँदै जाने रहेछ। एक उयो हानिदिउँ ल। भएन भएन, यहाँबाट
यहीँदेखि के धेरै चाँडो हुन्छ हौ, चिप्लिन्छ यहाँ।
जो समय हाम
यो चाहिँ दाइको सामानहरू लुक्स चाहिँ यस्तो देखिरहेको छ। वाउ, एउटा डाइफ हानिदिउँ ल। 3 2 1। ओए यो हेर्नु, यो त यार मलाई त्यही हो गाइज, हामी चाहिँ अब स्विमिङ खेलेर निस्किसकेको छौँ। टक्क लाएर अगाडि दाइ हुनुहुन्छ, पछाडि दाइहरू हुनुहुन्छ, टक्क लाएर हामी जाँदैछौँ, फर्किसक्यौँ हामी चाहिँ स्विमिङ खेलेर पनि। ए कुत्ता दादाले लडाएर अलिकति होस् के अरे चलाक बनिरहनु भएको छ कि क्या हो।
जाने
खोइ अब कहाँ जाने हो, अब हेर्दै जाउँ। ग्याङ ग्याङ टक्क लाएर हिजो चाहिँ दाइले कुकुरले गर्दाखेरि अलिकति लडेछ क्या। त्यही हो ल, धन्यवाद धन्यवाद।
मेरो भाइको त चोक चोकमा फ्यानहरू रहेछ त अनि।
मेरो फ्यानहरू त फेरि रे क्या। ल त्यही हो, यता याम्फू दाइ हुनुहुन्छ, यता फ्रेम चाहिँ हाम्रो जाइन्टकै हो, मेरै खालको, तर यो चाहिँ हार्टवेल भयो।
सक्दैन नि फेरि।
तर यसमा चाहिँ हाम्रो नेपालकै वान पिस के भन्छ ब्याक फ्लिप हान्न सफल हाम्रो दाइ चाहिँ। मलाई के अरे त्यो भिडियोहरू अझ पनि हेर्दा क्या रमाइलो लाग्छ है। तपाईँले फेरि त्यो ऊ हालिरहनु भएको रहेछ नि त, कसम भनेको कस्तो होला त।
अनि त कस्तो चाहिँ होला त। ल हामी चाहिँ जोरपाटीतिर जाँदैछौँ, अब के हुन्छ हेर्दै जाउँ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यस्तै त्यस्तै भयो, अब अलिकति लामो हुनसक्छ, यसो मिलाएर बुझिदिनु होला। सो अब चाहिँ म फेरि अलिकति विली हानिदिन्छु यसो होइन, दाइले भिडियो गरिदिनुहुन्छ।
साउट आउट टु इन्टु भाइ।
ए ट्राफिक आउँछ कि क्या हो, हिँड्नु हिँड्नु अगाडि हिँड्नु अगाडि।
ल ल, मेरो थोप्रा साइड पो निकालिदिनु पऱ्यो यार। सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट गाइज। आले भाइलाई म कुट्छु नि फेरि। Don't do this है गाइज। भाइ हेलमेट खोइ,
टोपी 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 टोपी।
चिट काटौँ, चिट काटौँ भाइ, हेलमेट खोइ।
सो गाइज हामी चाहिँ स्विमिङ खेलेर थाकेको अवस्थामा चाहिँ टक्क लाएर अब यहाँ शेर्पा रिसोर्ट एन्ड क्याफेमा छिर्छौँ। टक्क लाएर दाइहरू पनि हुन्छ। यता यहाँबाट भित्र छिर्ने होला, यहाँबाट